इरानको अध्यागमन थुनामा रहेका 5 नेपाली रिहा भएका छन्। दोहा स्थित नेपाली राजदूतावासले ट्राभल डकुमेन्ट पठाएसँगै उनीहरूलाई इरानले मुक्त गरेको हो। इजरायल इरान युद्ध अघि नै थुनामा रहेका उनीहरूलाई अब स्वदेश फर्काउने तयारी थालिएको छ। अध्यागमन कानून सम्बन्धी मुद्दामा तेहरान स्थित थुनामा रहेका महेश डाँगी, बालकृष्ण खड्का, पुष्कर खत्री, मदन डाँगी र गोविन्द डाँगी रिहा भएका हुन्। उनीहरू परराष्ट्र मन्त्रालय र दोहा स्थित नेपाली राजदूतावासको सम्पर्कमा छन्। रिहापछि हाल उनीहरूलाई तेहरानको एउटा सेल्टरमा राखिएको छ। इरानमा जम्मा 16 नेपाली नागरिक थिए। उनीहरूमध्ये अब जेलमुक्त रहेका 5 जना र थप 2 जना बाहेक 9 नेपाली स्वदेश फर्किसकेका छन्। एकजना नेपाली भारतीय राजदूतावासमा कार्यरत छन्। उनी सुरक्षित रूपमा रहेकाले उद्धार गर्नु नपरेको दूतावासका अधिकारीले बताएका छन्। अर्का नेपाली पनि भारतीय नागरिक कहाँ काम गर्छन् र सुरक्षित भएकाले स्वदेश नफर्कने बताएका छन्। युद्ध भइरहेका बेला 9 जना नेपाली तेहरानबाट मसाद सहर पुर्याएर भारतीय उद्धार विमानबाट स्वदेश फर्केका थिए। इजरायलमा भने झण्डै 7000 नेपाली रहेको अनुमान छ। इरानमा जेलमुक्त भए पनि अब नेपालीलाई स्वदेश फर्कन टिकटको समस्या भएको जानकार अधिकारीहरूले बताएका छन्। कुनै दाता भेटिए भने अथवा परिवारले टिकट काट्ने अवस्था भयो भने उहाँहरू तत्कालै स्वदेश फर्कनुहुन्छ भन्ने छ। दोहा स्थित नेपाली राजदूतावास स्रोतले भन्यो, टिकट नहुन्जेल उहाँहरू तेहरानमा एउटा सेल्टरमा बस्नु भएको छ। उहाँहरूलाई खाना बस्न समस्या छैन। तेहरानमा जेलमा रहेका नेपालीहरूलाई युद्धकै बीचमा प्रहरीले अर्को जेलमा सारेको थियो। उनीहरू बसेको जेलको गेटमा हमला भएपछि अर्को जेलमा पुर्याइएको थियो। इजरायली आक्रमणमा इरानी जेलमा रहेका कैदीहरूको समेत ज्यान गएको थियो। नेपाल सरकारका तर्फबाट आवश्यक ट्राभल डकुमेन्टको बन्दोबस्त गरेपछि प्रक्रिया पुर्याएर उनीहरूलाई इरान प्रशासनले रिहा गरेको हो।